नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई। दर्शकवृन्द, यति बेला हामी नागरिक आवाज टिम भद्रपुर नगरपालिका वार्ड नम्बर 9 मा हामी आइपुगेका छौँ र मेरो साथमा धेरै व्यक्तित्वहरू देखिराख्नु भएको छ। यो भिड देखिरहँदाखेरि तपाईँहरू आफै पनि छक्क परिराख्नु भएको होला। आज हामी तपाईँहरूलाई एउटा प्रतिभा देखाउन गइरहेका छौँ। एउटा मात्र होइन, दुई दुईजनाको प्रतिभा आज हामी देखाउन गइरहेका छौँ, जो चाहिँ मिठो स्वरले गाउनुहुन्छ। आज मेरो सामु पनि दुईजना बहिनीहरू हुनुहुन्छ। आज उहाँहरूको यो आवाजलाई सपोर्ट गर्नका लागि सबै यहाँको स्थानीयहरू आउनु भएको छ। यसै गरी हामी पनि उहाँहरूको यो कलालाई, उहाँहरूको यो गलालाई, उहाँहरूको प्रतिभालाई देश सामु, विश्व सामु चाहिँ पुर्याउने हेतुले आज हामी आइपुगेका छौँ। र आज हामी विशेष गरी दिदी बहिनी हुनुहुन्छ, जो हुनुहुन्छ रुमाल ठाकुर हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने यसै गरी लक्ष्मी ठाकुर दिदी बहिनी नै मिठो गाउनु हुँदो रहेछ र उहाँहरू चाहिँ घरैभित्र आफ्नो कलालाई चाहिँ घरैभित्र राख्नु भएको थियो र हामीलाई केही जानकारी आइसके पश्चात आज हामी उहाँहरूको यो कलालाई चाहिँ बाहिर ल्याउन कोसिस गरिरहेका छौँ। र ढिला नगरिकन अब हामी यो प्रतिभाको आवाजलाई सुन्नेछौँ र दुवैजनालाई स्वागत छ।
नमस्कार।
नमस्ते।
हजुर चाहिँ रुमाल ठाकुर, हजुर चाहिँ लक्ष्मी
म दिदी रुमाल,
लक्ष्मी ठाकुर।
ठाकुर।
हजुर
को चाहिँ दिदी, को चाहिँ बहिनी?
म दिदी, ऊ चाहिँ बहिनी।
तपाईँ चाहिँ बहिनी है।
हजुर।
कतिजना तपाईँहरूको परिवारमा?
हाम्रो परिवारमा 6 बहिनी अनि बुवा आमा, आज 8जना।
हाल 6 जना छ। मैले दुईटा दिदीको बिहे भइसकेको छ।
हजुरहरू चाहिँ पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
हामीले पढाइ छोडेका हौँ घरको आर्थिक स्थितिको कारण।
पढ्नुहुन्न अहिले चाहिँ। ओके, मिठो गाउनुहुन्छ अरे भन्ने कुरा हामीले सुन्यौँ। त्यसपछि हामी तपाईँको घरसम्म आइपुगेका छौँ होइन। तपाईँहरूको यो आवाजलाई सपोर्ट गर्नको लागि धेरै तपाईँहरूको स्थानीयहरू, तपाईँको छर छिमेकीहरू आउनु भएको छ होइन। अब तपाईँको आवाज सुन्नको लागि हामी आइपुगेका छौँ र सुनाउनको लागि पनि हामी आइपुगेका छौँ होइन। विशेष गरी कस्तो खालको गीतहरू गाउनुहुन्छ, कस्तो गुनगुनाउनुहुन्छ दुवैजनाले?
हामीले नेपाली हिन्दी त्यस्तै मिलाएर
कस्तो नेपाली, हिन्दी गाउनुहुन्छ है?
हिजो
गीत सिक्नु भएको छ कि छैन?
छैन।
सिकेका त छैनौँ।
ओके, अब हाम्रो रुमाल बहिनीबाटै सुरु गरौँ। नाम पनि कति मिठो, रुमाल है। ओके, अब हामी तपाईँको आवाजमा एउटा मिठो गीत सुन्छौँ, त्यसपछि हामी अरू गफ गर्छौँ है।
रुमाल।
र एउटा गीत सुनाइदिनुहोस् न।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ न हुन्छ कान्छी त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झै तर एकपल्ट हाँसिदेऊ न। सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
वाउ वाउ, मिठो। आमा, हेर्नुहोस् त तपाईँको लागि ताली है, कति साथ सपोर्ट। ओके, अब हामीले रुमाल बहिनीको त सुन्यौँ होइन। अब हाम्रो यता बहिनीको कुरा पनि, बहिनीको पनि त हामी अब सुन्नु पर्यो है।
डाँडा पाखा।
के छ कुनै गीत तपाईँलाई आउने गीत सुनाइ? दिदीले त मिठो गाउनुभयो, बहिनीको कस्तो छ सुनाउन।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया, हिमाल चाहिँ सधैँ अटल तिम्रै चोखो माया।
भित्र मुटु पनि तिमीलाई बोलाउँछ।
हस् त, धन्यवाद।
ओके, एकदमै उहाँहरूको यो आवाज सुनिरहँदाखेरि एकदमै मेरो चाहिँ जिउ एकदमै सिरिङ्ग भइरहेको थियो।
ढुकढुक गर्दैन तर ढुकढुक
एकदमै मिठो स्वरको धनी दुवैजना तपाईँलाई हामीले सुनाइसकेका छौँ उहाँहरूको आवाज।
सर्दैन।
हामी आज गफभन्दा बढी पनि विशेष गरी गीतै सुन्नेछौँ। अब थोरै पारिवारिक कुरामा जोड्यौँ है। अब 6जना दिदीबहिनी है, दुईवटा दिदीको विवाह भइसक्यो, तपाईँहरू पनि पढ्न छाड्नुभयो, किन पढाइ चाहिँ छोड्नुभयो त?
हजुर,
त्यो चाहिँ थोरै जान्न मन लाग्यो मलाई।
हाम्रो पढाइ छोड्ने कारण भनेको नि हाम्रो घरमा यस्तो काम गर्ने कोही हुनुहुन्न के।
हजुर
हाम्रो बाबाको पनि यस्तो हातमा कोही सिप छैन, कुनै सिकेको अब हुन्छ नि एउटा गरी खाने, त्यस्तो कुनै सिप सिक्नु भएको छैन। अनि बहिनी पनि धेरै छौँ, घरमा दुई पैसा कतैबाट आउँछ भन्ने त्यो बाटो छैन।
हजुर,
अनि पढ्नलाई पनि सरकारी स्कुलमा भए तापनि कपी कलम अब यसा यताउति गर्दा खाजा नास्तामा त धेरै पैसा चाहिन्छ नि त, त्यो व्यवस्था छैन हाम्रो। अनि अब घरको स्थिति त्यस्तो छ, ऋणमा डुबेको छौँ यताउति गर्दा गर्दै। अब गर्ने घरमा नभए भएपछि अनि आमाको 400ले त बगानमा काम गर्नुहुन्छ नि त, 400ले त पुग्नेवाला छैन, अनि त्यही भएर छोडेको।
भनेपछि घरको आर्थिक स्थिति धेरै कमजोर भएर छोड्नुभयो।
आर्थिक स्थिति हजुर, दाजुभाइ हुनुहुन्न घरमा त्यस्तो।
भनेपछि अहिले परिवार तपाईँहरूले काम गरेर चलाउँदै हुनुहुन्छ।
हजुर, हामी चलाउँछौँ।
हजुर
पढ्न त मन थियो होला नि है,
मन थियो हजुर,
थियो नि,
कति कति पढेर छोड्नुभयो?
मन त थियो नि
उहाँ 10 पढेर छोड्नु भएको छ, म चाहिँ 12।
यदि तपाईँहरूलाई कसैले साथ सपोर्ट गर्यो भने पढ्नुहुन्छ?
हजुर, हामी त अझै पनि पढ्न चाहन्छौँ।
के छ बुवा मम्मीले के भन्नुहुन्छ? छोरी पढ भन्छ भन्नुहुन्न?
बाबा मम्मीले त छोड्ने बेलामा पनि भन्नुभएको थियो, जसरी भए पनि पढाउँछु होइन, पढाउँदै आएको छु, यति 10-12 वर्ष त तिमीहरूलाई पढाएकै हो, पढ, म सपोर्ट गर्छु, जसरी भए पनि पढाउँछु, ऋण गरेर भए पनि पढाउँछु भनेर भन्नुभएको थियो। तर हामीले मानेनौँ। आज हामीले ऋण गरेर पढ्यौँ भने भोलिका दिनमा त्यो ऋण तिर्ने हाम्रो कोही हुनुहुन्न त, त्यही भएर कस्तो कस्तो लागि नपढी।
सानो मन नगर्नु, हामी छौँ, हामी छौँ। यति मिठो गाउनुहुन्छ, प्रतिभा छ तपाईँहरूलाई, छर छिमेकले होइन, तपाईँहरूको छिमेकीहरूले साथ दिनुभएको छ है। हामी छौँ, नरुनुहोस् है। तपाईँलाई धेरैजनाले हेर्नु भएको छ, पक्कै पनि तपाईँहरूको यो पीडालाई अनि यो तपाईँहरूको आवाजलाई धेरैजना नेपालीहरूले हेर्नु भएको छ। दर्शकवृन्द, हामी रमाइलो क्षणमा हुँदा हुँदै हामी अलिक भावविह्वल पनि बनेका छौँ। यो परिवारको स्थिति र यो परिवारको दुःखले गर्दाखेरि आज यी बहिनीहरूले पढ्न पाएनन्, आफ्नो शिक्षा दीक्षा पाउन सकेनन्। आर्थिक कोही अभावले गर्दाखेरि आज यी बहिनीहरूले आफ्नो प्रतिभाहरू पनि ठाउँमा गएर देखाउन सकेका छैनन्। उहाँहरूले अहिलेसम्म सङ्गीत क्लास लिनुभएको छैन। परिवारमा आफ्नो जेठो छोरा सन्तान नभएको कारणले गर्दाखेरि बुवा आमाको यो पीडालाई उहाँहरूले हेर्न नसकेर उहाँले आफ्नो पढाइलाई छोडेर बुवा मम्मीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। उहाँको मम्मी बगानमा काम गर्नुहुन्छ अरे भन्ने कुराहरू बताउनु भएको छ। पक्कै पनि उहाँ यो बहिनीहरूको आवाजलाई तपाईँले सुनिसक्नु भएको छ। पक्कै पनि आशा छ हामीले त्यस्ता धेरै त्यस्ता कलाकारहरू जन्माइदिएका छौँ, हामीले सेलिब्रेटी बनाइदिएका छौँ र यो दुईजना बहिनीहरूको आवाजमा पनि केही चिज छ, त्यही भएर हामी आज उहाँहरूको यो आवाजलाई समेट्न आइपुगेका छौँ। अब फेरि हामी गीतैतिर जाउँ है। अब यो जिन्दगीको गोरेटोमा यो सुख र दुःख भन्ने चाहिँ तपाईँ हाम्रो जीवनको लागि साथी हो होइन।
हुन्छ
र जसरी आज तपाईँहरूले यति मिठो गाउनु भएको छ, पक्कै पनि धेरैजनाले तपाईँहरूको आवाजलाई सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, बुझिदिनुहुन्छ है। अब हामी गीततिरै जाउँ। अब एकचोटि चाहिँ दिदीबहिनीकै ड्युटमा सुनौँ, दुवैजनाले एउटै गीत चाहिँ गाइदिनुहोस् होइन, जुन चाहिँ तपाईँ दुवैजनालाई आउँछ।
हुन्छ हुन्छ। यार कैसी है जिंदगी है, यार कैसी ये जिंदगी है, महसूस किया होता, टुकड़ों में अगर भटके मैं यूं न जिया होता, है मेरी खुदा तुम्हें इतना तो क्या होता, या दिल न दिया होता, या खुद को संभालूं, तू ही बता दे तन्हा मैं अब किस किस को संभालूं। क्या मुझे अब नहीं ये खदा जिंदगी, जिंदगी तरस गई दिल में तो है सदा, है मेरी खुदा तूने इतना तो किया होता, या दिल न दिया होता, या गम न दिया होता, या दिल न दिया होता, या गम न दिया होता।
एकदमै एकदमै मिठो दुवैजनाको स्वर चाहिँ कुन चाहिँ दिदीको कुन चाहिँ बहिनीको भनेर छुट्याउनै गाह्रो भयो है। अनि गीत सङ्गीत त सिक्नु भएको छैन होला?
छैन छैन।
रहर छ?
रहर त छ नि, एकदमै भित्र मनदेखि।
रहर छ नि, ठुलो रहर छ।
हामी त जन्मेदेखि नै सोचेका थियौँ, दिदीबहिनीले गाई, हाम्रो गाई बस्तु पाल्छौँ, गाई बस्तु चाहिँ ठोक्न जाँदाखेरि खोलातिर दिदीबहिनी कुरा गर्थ्यौँ, एक दिन हामीले पनि गाउनुपर्छ कुनै स्टेजमा, कुनै भारी सभामा 10 जनाको मान्छेको अगाडि भनेर सोच्दै थियो, कसैले भनेका थिएनौँ।
वाउ।
अनि घरमा प्रायः जसो हामी पुरै गुनगुनाउने होइन, अब
के के गर्दाखेरि गुनगुनाउनुहुन्छ गीतहरू चाहिँ?
खाना पकाउँदा, आँगन बढाल्दा,
आँगन बढाल्दा
वाउ।
बसिराख्दा, दिदीबहिनी साथमा भएको बेलामा चाहिँ गुनगुनाउँथ्यौँ
है। अनि केबाट गीत सुन्नुहुन्छ त?
हामी मोबाइलबाट
हामी मोबाइल मार्फत। पहिला त थिएन, मान्छेहरूकै मोबाइलमा गाउँथ्यो, लाउँथ्यो नि गाना, हो त्यही सुनेर अब एकचोटि सुनिसकेपछि एक अलिकति थिङ्किङमा आउँछ के, गाउन नसके पनि सब शब्द स्पष्टसँगले नभए पनि त यस्तो हुन्छ नि त, ला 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 ला, त्यसमा चाहिँ हामी के के बोल्छौँ थाहा छैन, तर शैली शैली
गुनगुनाउने
लय चाहिँ थाहा हुन्छ
लय लय
लय चाहिँ लय थाहा हुन्छ,
है।
लय त्यसरी गाउँछौँ।
मिस्टेक हुँदैन।
भनेपछि कसिङ्गार लगाउँदा होइन, खाना पकाउँदा, गाईहरू बारीमा ठोक्न जाँदाखेरि चाहिँ गुनगुनाउनुहुन्छ है दुवैजना।
हजुर, ठोक्न हजुर
दिदीबहिनी चाहिँ के सल्लाह गर्नुहुन्थ्यो त यो गीत गाउने बेला चाहिँ हामी चाहिँ यो बन्न सक्छौँ, हामीले पनि एउटा स्टेज पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो, पहिलादेखि लाग्थ्यो।
लाग्न त लाग्थ्यो नि, मनमा कति पीडा हुन्थ्यो, कति के के अब घरको अवस्थाले गर्दा बाहिर निस्किन नसकेको हामी गाउँले केटीहरू हो एक त नि, कतै अब जानु पर्यो भने पनि धेरै सोच्नुपर्छ हामीलाई, अब अरूको भावनालाई पनि बुझ्नुपर्छ, कदर गर्नुपर्छ ठुला बडाको। अब गाउँले मान्छे हो, सोच्न त सोचिहाल्छ नि गाउँको मान्छेहरूले, ए फलानाको छोरी यता गइन्, यति दिन बसेर आइन्, खोइ कोनी के कसो थाहा छैन भन्ने, अब त्यस्तो पनि हामीलाई फिलिङ्स हुन्छ, डर हुन्छ हामी।
अनि बाबा मम्मीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ यो गीत सङ्गीतको लागि चाहिँ?
हाम्रो बाबा मम्मी त धेरै नै सपोर्ट गर्नुहुन्छ।
गर्नुहुन्छ है?
हजुर, एकदम पहिलो भगवान हुनुहुन्छ हाम्रो लागि।
है।
दुःख भए पनि, मनमा जति दुःख भए पनि मुखमा एउटा हुन्छ नि हाँसो लिएर हिँड्नुहुन्छ। दुःख त भन्नुहुन्न, कहिले सुनाउनुहुन्न, तर हामी बुझ्छौँ नि त, 10-20 वर्ष पुगिसकेपछि त बुझिन्छ नि त आफ्नो घरको स्थिति।
ओके। अनि हाम्रो भद्रपुरको, हाम्रो झापाको धेरै होइन चर्चित कलाकारहरू हुनुहुन्छ होइन, रचना रिमाल बहिनी, त्यसै गरी हाम्रो एलिना चौहान है, चिन्नुहुन्छ नि उहाँहरूलाई?
हजुर हजुर।
कति सुन्नुहुन्छ उहाँहरूको गीतहरू?
अब पहिला त हामीसँग मोबाइल थिएन, भर्खरै किनिदिनु भएको छ मम्मीले।
ए हजुर।
हजुर, अनि मोबाइल नभएर हामी चाहिँ गीत सुन्न अलिकति बाध्यता भएको थियौँ, सुन्न पाएको थिएनौँ। अनि भर्खरै अलिअलि अलिअलि।
अहिले चाहिँ मोबाइल छ अनि अहिले चाहिँ सुन्नुहुन्छ। कुनै सुन्नु भएको छ रचना रिमालको कुनै गीत?
रचना रिमालको त याद भएन,
अनि हाम्रो को एलिना चौहानको?
एलिना चौहानको त छ,
ल एउटा सुनिदिउँ न त एलिना चौहानको गीत है,
त्यही होइन।
कुन हो?
धोकेबाज।
धोकेबाज, राइट।
ओके ल ल।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। जति रोए म तिम्रो लागि, जति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ।
यति साह्रो निस्वार्थी
यदि साह्रो निस्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
मिठो मिठो यो आवाजमा हामी रमाइरहेका छौँ। जो हुनुहुन्छ रुमाल ठाकुर बहिनी र लक्ष्मी ठाकुर बहिनी, जो दुवैजना दिदी बहिनी हुनुहुन्छ। हामी उहाँहरूको पारिवारिक कुराहरू सँगसँगै गीतहरू पनि सुनिरहेका छौँ। यी बहिनीहरूले भन्नुहुन्थ्यो हामी कुनै दिन चाहिँ स्टेज चढ्नुपर्छ, हामी पनि कुनै समयमा चाहिँ टिभीमा देखिनुपर्छ भन्ने उहाँहरूको धोको थियो। पक्कै पनि यो धोको चाहिँ तपाईँ हामी दर्शकले नै पक्कै पनि पुरा गरिदिनेछौँ भन्ने मैले विश्वास लिएको छु। यतिको आवाज, यतिको मिठो आवाजको धनीहरूलाई हामीले ल्याउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। जसरी आज हामीले एलिना चौहान, यसै गरी हाम्रो रचना रिमाल बहिनीलाई आज हामीले त्यो ठाउँमा पुर्याएका छौँ। यो बहिनीहरूमा पनि धेरै सम्भावना हामीले देखेका छौँ। आफ्नो आर्थिक स्थितिले गर्दाखेरि उहाँहरू बाहिर आउन सक्नु भएको छैन, तर उहाँहरूले अझै पनि गीत सङ्गीत सिक्नुभयो भने अझ उहाँहरूको यो आवाजमा निखारता आउनेछ। र अब हामी फेरि पनि गीतै सुनाउँ है।
हाम्रो जुन मैले जुन रेकर्डिङ गरेको थिएँ, हजुर रेकर्डिङ गरेको थिएँ, हिजो नै रिलिज भयो त्यो गीत पनि।
रेकर्ड पनि गर्नुभएको छ? ल सुनाउ न त। अह अह
हामीलाई धेरै सपोर्ट गर्नुभएको। अहिले हामी जुन यो बाटोमा हिँडिरहेको छौँ सङ्गीत लाइनमा, यो चाहिँ हामी आफैले गरेको होइन।
अह कसले गर्यो?
रुचि त थियो आफूमा, कसैलाई भन्न त सकेको थिएनौँ, तर यसमा धेरै नै सपोर्ट गर्नुभएको छ।
अह
एक नम्बरमा हाम्रो बुवा आमा आउनुभयो, पहिल्यैदेखि सपोर्ट गर्नुहुने। अनि दुई नम्बरमा चाहिँ मैथिलीको गायक दीपक शर्माजी हुनुहुन्छ।
अह
म चाहिँ उहाँलाई पनि यो भिडियो मार्फत केही भन्न चाहन्छु।
Okay okay.
उहाँले धेरै सपोर्ट गर्नुभएछ हामीलाई, उहाँकै सपोर्टले आज हामी यहाँसम्म पुगिरहेका छौँ, तपाईँहरूको अगाडि दुई शब्द बोल्न सकिरहेको छौँ होइन। उहाँले चाहिँ धेरै नै सपोर्ट गर्नुहुन्छ हामीलाई, धेरैभन्दा धेरै नै आफ्नो दाइ भाइ जस्तै सपोर्ट गर्नुहुन्छ।
अह
उहाँकै कारणले यतिसम्म गर्न सकिरहेको छौँ। उहाँले हामीलाई एकचोटि मौका दिनुभयो आफ्नो स्वदेशलाई सुनाउनलाई। आफू मरेर गए पनि अब के नै लिएर गइन्छ र होइन, अब मरेर गए पनि भोलिका दिनमा तिमीहरूको एउटा आवाज पनि रहोस् न यो संसारमा भनेर एकचोटि मौका दिनुभयो र हामीले गएर
अह अह
एउटा एउटा गान
गाना रेकर्डिङ गऱ्यौँ दिदीबहिनीले नै विराटनगर गएर गएपछि अनि त्यो गाना चाहिँ हिजो रेकर्ड उयो भयो, रिलिज भयो।
ए हजुर। अह ल सुनाउ न त त्यही गीत है।
दिल आहा मिलेला करैया यो राजा, दिल आहा मिलेला करैया, दिल आहा मिलेला करैया यो राजा, दिल आहा मिलेला करैया, बस आही पर दिल हमर मारैया, बस आही पर दिल हमर मारैया, दिल आहा मिलेला करैया यो राजा, दिल आहा मिलेला करैया। किछ ने पुरैया की कहो सजन, तड़प तड़प के जी रहल छी हम, तड़प तड़प के जी रहल छी हम, दिल आहा सा मिलेला करैया यो राजा, दिल आहा सा मिलेला करैया।
ओके दर्शकबिन, उहाँ बहिनीले भर्खरै मात्रामा एउटा गीत रेकर्ड गर्नुभएको छ र रिलिज पनि भइसकेको छ।
शर्मा अफिसियल।
दीपक शर्मा अफिसियल युट्युबबाट चाहिँ त्यो गीतहरू आइसकेको छ, गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि बहिनी, हाम्रो झापाको मेनुका पौडेल यति बेला इन्डियन आइडलमा हुनुहुन्छ होइन, थाहा छ?
हजुर थाहा छैन,
सुनेको
सुन्नु चाहिँ भएको छ
सुन्न चाहिँ
हजुर।
हो?
सुनेको छौँ।
हाम्रै झापावासी, हल्दीबारी निवासी होइन, यति बेला उहाँले चाहिँ विश्वमा तहल्का मचाइराख्नु भएको छ, जो नेपाल आइडलमा पनि जानुभएको थियो योभन्दा अगाडि, र अहिले चाहिँ उहाँ इन्डियन आइडलमा हुनुहुन्छ। र यति बेला उहाँको चर्चा यति बेला सामाजिक सञ्जालमा धेरै छ है। अब फेरि बहिनीको गीत सुनौँ है, तपाईँबाट कुनै नेपाली गीत कुन आउँछ हजुरले गर्नु, पाल्लै पालो गीतमा त सुन्ने हो आज है, अनि अरू त गफ पछि गरौँला।
चौबन्दीमा।
तिमीसँग नजर जुदाई डराएको याद आयो, तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएकी थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो,
सपनीमा तिमीलाई देखी कराएको याद आयो।
ओके बहिनी, विशेष गरी हजुरले चाहिँ नेपाली गायन क्षेत्रमा कसलाई आइडल मान्नु भएको छ, कसको बढी गीत सुन्नुहुन्छ, बढी कसको गीत सुन्नुहुन्छ? गायकको, गायिकाको, जस्तै मेलिना राई, अन्जु पन्त छन् नि होइन धेरै, बढी चाहिँ कसको गीत सुन्नुहुन्छ?
हजुर, हामी त सुन्न त सुन्छौँ होइन, यस्तो गायक पहिला यस्तो इन्ट्रेस्ट थिएन नि त, सुन्नुमा मात्र ध्यान थियो धेरै जसो।
ए कसले गायो, को गायिका भन्ने चाहिँ थाहा थिएन है।
त्यस्तो थाहा थिएन। हजुर, मन परेपछि त्यही छानेर त्यही गाइदिने सकियो, त्यस्तै गर्थ्यौँ।
जुन गाना सुन्यो, जुन मन पर्यो त्यही गायो, गुनगुनायो।
भनेपछि फलाना गायिकाले गाएको भन्ने चाहिँ थाहा छैन है।
गाएको भनेर दीपक शर्मासँग उहाँसँग बोलेपछि होइन, उहाँले भन्नुभयो गीत सुनेपछि गीत सुनेर मात्र हुँदैन, गीत त गोठालोले पनि सुन्छ होइन, गाएपछि सुनेपछि त्यसको हुन्छ नि एउटा कसले गायो, कसको स्वर छ, सङ्गीत छ, त्यो सबै जान्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ।
कसको सङ्गीत छ होइन, शब्द कसको भन्नुभएको छ।
अनि त्यही भएर अब चाहिँ
त्यतिमा
अब चाहिँ याद गर्ने।
याद गर्ने, अहिले चाहिँ याद छैन त्यति साह्रो नि।
याद गर्ने।
अब फेरि गीतै सुनौ, कुन गीत गाइदिनुहुन्छ, कुन सुनाउनुहुन्छ हामीलाई?
हुन्छ, एउटा हिन्दी गाउँदा हुन्छ?
हुन्छ हुन्छ।
हिन्दी। तुम आए तो आया मुझे याद, गली में आचा निकला, जाने कितने दिनों के बाद गली में आचा निकला, जाने कितने दिनों के बाद गली में आचा निकला, गली में आचा निकला, गली में आचा निकला, तुम आए तो आया मुझे याद, गली में आचा निकला, जाने कितने दिनों के बाद गली में आचा निकला, जाने कितने दिनों के बाद गली में आचा निकला, गली में आचा निकला, गली में आचा निकला। मैंने तुमको आते देखा, अपनी जान को जाते देखा, जाने फिर क्या हुआ नहीं याद, जाने फिर क्या हुआ नहीं याद, गली में आचा निकला, गली में आचा निकला, गली में आचा निकला, जाने कितने दिनों के बाद गली में आचा निकला।
अघि मैले मेनुका पौडेल भने नि, उहाँले यो गीत इन्डियन आइडलमा गाउनुभएको थियो कि, यो उहाँले गाउनुभएको थियो, एकदमै मिठो, तपाईँको आवाज पनि एकदमै मिठो छ है।
हजुर। ए,
अरू त्यसमा के छ भन्नु,
यसमा मैले दीपक शर्माज्यूले दिनुभएको गाना चाहिँ लेखेर राखेको थिएँ।
लिरिक्सहरू त्यहाँ छ है।
हजुर।
नेपाली पनि लेख्नु भएको छ क्या?
नेपाली त छैन, हिन्दी छ। मिले हो तुम हमको, हेरेर गाउन मिल्छ?
हिन्दीहरू लेख्नु भएको छ। ओके ल त्यो सुनौ ल। हुन्छ ल गाउनुहोस्।
मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी नजरों में है तेरे सपने, तेरे सपनों में नाराजी, मुझे लगता है कि बातें दिल की होते लफ्जों की धोखेबाजी, तुम साथ हो या ना हो क्या फर्क है, बेदर्द थी जिंदगी
रमाइलो भइरहेको छ, अझै यो आवाजहरू सुनिरहँ सुनिरहँ जस्तो लागिरहेको छ। उहाँहरूले गाउनुहुन्छ, पछाडिबाट मिठो तालीको आवाज आउँछ, उहाँहरूको सबैजना फ्यान हुनुहुन्छ, म पनि एउटा फ्यान भइसकेँ। उहाँहरूले यति मिठो गाउनुहुन्छ अनि पछाडिबाट सबैको एक सुरमा ताली बजिदिन्छ। उहाँहरू एक किसिमले सेलिब्रेटी भइसक्नु भएको छ एकछिनको लागि यहाँ चाहिँ। र पक्कै पनि यी बहिनीहरूको आवाजलाई विश्व सामु अझै सेयर गरेर यो आवाजलाई सबै सामु पुर्याइदिनु होला। र यदि यी बहिनीहरूलाई केही चान्स दिन चाहनुहुन्छ भने, अवसर दिन चाहनुहुन्छ भने कृपया यी बहिनीहरूको आवाजलाई एकचोटि टेस्ट गरेर तपाईँहरूले उहाँहरूलाई एउटा अवसर दिन सक्नुहुनेछ। र विशेष गरी धन्यवाद दिन चाहन्छौँ जो अभियन्ता दाई, सामाजिक अभियन्ता सञ्जय दाईले चाहिँ मलाई यहाँ ठाउँमा यस्तो छ है भाइ भनेर भन्नुभएको थियो र आज हामी आइपुगेको छौँ र उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। र यहाँका सबै स्थानीयहरू हुनुहुन्छ, उहाँहरूको आवाजलाई सुनिदिनको लागि चाहिँ धेरै टाढा टाढाबाट नि आउनु भएको छ। उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ आफ्नो ठाउँबाट। र यो परिवारको, यी बहिनीहरूको परिवारमा चाहिँ एकदमै आर्थिक स्थिति न्यून भएको कारणले गर्दाखेरि उहाँले आफ्नो पढाइलाई पनि निरन्तरता दिन सक्नु भएन। बगानमा उहाँको मम्मी बाबाले चाहिँ बगानको चियापत्ती टिपेर चाहिँ छोरीहरूलाई चाहिँ जुन उहाँहरूको छोराछोरीहरूको आवश्यकताहरूलाई चाहिँ पुरा गर्दै हुनुहुन्छ। र उहाँहरूको आर्थिक स्थिति एकदमै जिरो भएको हुनाले चाहिँ उहाँहरू भने जस्तो शिक्षा हासिल पनि गर्न पाउनु भएन, सङ्गीत क्लासहरू पनि लिन पाउनु भएन। पक्कै पनि यो भिडियो सबैजनाले सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र फेरि पनि बहिनीहरूको आवाज सुन्न चाहनुहुन्छ भने यदि तपाईँहरूको त्यस्तै कुनै कमेन्ट प्रतिक्रिया आएछ भने हामी उहाँहरूको परिवारको बाबा मम्मी सहित फेरि पनि यी बहिनीहरूसँग जोडिनेछौँ। र पहिला चाहिँ उहाँहरूको यो आवाजलाई सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। यदि तपाईँहरूले यी बहिनीहरूको आवाजलाई मन परेर यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामी नागरिक आवाज टिमलाई पनि सम्पर्क गर्नुहोला र यो आवाजलाई चाहिँ विश्वभरि पुर्याइदिनु होला, ताकि तपाईँहरूको एक एक सेयर हो, तपाईँले अरू केही गर्नु पर्दैन। उहाँहरूको यो आवाजलाई, यो कलालाई, यो गलालाई सम्मान गर्दै सेयर गरिदिनु होला र यो आवाजलाई पक्कै पनि कुनै स्टुडियो र कुनै एउटा ठुलो प्लेटफर्ममा देख्न पाइयोस्, किनकि चम्किला ताराहरू यी दुवैजना जसले दिदीबहिनी सँगै मिठो गाउँछन्, सँगै काम गर्दाखेरि गुनगुनाउने गर्छन्, गाई बाँध्न जाँदाखेरि, घाँस काट्न जाँदाखेरि, चुलो चौका गर्दाखेरि उहाँहरूले चाहिँ यसो गीत गाउनुहुँदो रहेछ। र यो आवाजलाई यही ठाउँमा मात्र सीमित नहोस्, यो आवाज संसारभरि फैलियोस्, संसारका नेपालीहरूले हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। जसरी हिजो हामीले रचना रिमाल, त्यसै गरी एलिना चौहानलाई चाहिँ आज यो देशको सुपरस्टार गायिका बनाएका छौँ, त्यस्तै यी बहिनीहरूमा पनि त्यो प्रतिभा छ। त्यो प्रतिभालाई तपाईँ हामीले सेयर गरेर, सपोर्ट गरेर हामी यी बहिनीहरूको सपनालाई पुरा गरिदिन सक्छौँ। भन्दै फेरि हामी कुनै समय यो परिवारको आवाज सँगसँगै उहाँको बाबा मम्मी र दुवैजना बहिनी साथमा बसेर हामी फेरि अर्को भिडियो ल्याउनेछौँ र पहिलो चाहिँ उहाँहरूको यो आवाजलाई सपोर्ट गरिदिनु होला भन्दै अन्त्यमा तपाईँलाई धेरैजनालाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई दुवैजनाको तर्फबाट?
हामी दुवैजनाको तर्फबाट भन्न चाहन्छु, हामीलाई सपोर्ट गर्नुहुने सबैजना महानुभावलाई हाम्रो हृदयदेखि नै धन्यवाद होइन।
अझै सपोर्ट गरिदिनु होला होइन,
अझै पनि सपोर्ट गरिदिनु होला।
अझै सपोर्ट
अब यस्तो छ हाम्रो स्थिति, तपाईँहरू पनि बुझिदिनु होला। भित्र त छ हाम्रो धेरै नै छ, तर खुलेर भन्न सकिरहेको छैनौँ आफ्नै स्थितिको कारणले। अनि सबैजनालाई त्यही भन्न चाहन्छु, धन्यवाद हामी सपोर्ट गरिदिनु भएकोमा।
सपोर्ट गरिदिनु होला होइन
विशेष गरी आफ्नो बुवा आमा, छरछिमेकका सबैजना महानुभावलाई धन्यवाद दिन चाहन्छु।
पनि धन्यवाद।
अनि यसै भिडियो मार्फत दीपक शर्माज्यूलाई पनि धेरै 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 नै सपोर्ट गर्न चाहन्छु म। उहाँकै कारण हो, उहाँकै कारणले आज हामी यहाँसम्म पुगिरहेको छौँ र तपाईँहरूसँग पनि भेट भयो, नभए त हुँदैन थियो होला।
तपाईँहरूलाई पनि धन्यवाद हाम्रो तर्फबाट,
हस्, ओके,
तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरूले हाम्रो बुझिदिनु भयो, आइदिनु भयो हामीहरूलाई।
हाम्रो भिडियो संसार मार्फत देखाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।